चलचित्र जेरी अन टपका निर्माता सरोज न्यौपानेले अभिनेत्री एना शर्माले लगाएको आरोपमा सत्यता नरहेको बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै न्यौपानेले अभिनेत्री एनाका कारण करोडौं लगानी डुब्ने र सिंगो टिमले दुःख पाउने अवस्था आएको बताएका छन्। अभिनेत्री शर्माले जेरी अन टपबाट आफूलाई बिना जानकारी हटाइएको आरोप लगाएकी थिइन्, तर निर्माता न्यौपानेले भने बिना सम्पर्क उनी आफै हराएको र पटक पटक फोन गर्दा समेत कुनै रेस्पोन्स नगरेको आरोप लगाएका छन्। उहाँको प्राइभेट लाइफले करोडौं लगानी गर्ने निर्माता र हाम्रो प्रोजेक्ट जेरी अन टपमा काम गर्ने 70 जनाले दुःख पाउनु कतिसम्मको जायज हो, न्यौपानेको प्रश्न छ। निर्माताको पीडा बुझ्न नसक्ने नि कलाकार हुन्छ। सन् 2014मा रिलिज भएको जेरीमा अनमोल केसी र एना शर्मा मुख्य भूमिकामा थिए। व्यावसायिक रूपले सफल यस फिल्ममा अनमोल र एनाको जोडीलाई निकै रुचाइएको थियो। जेरी प्रदर्शनको 10 वर्षपछि अहिले जेरीको दोस्रो श्रृङ्खला छायाङ्कनको तर्खरमा छ, जसको मुख्य भूमिकाको लागि एक वर्ष अघि नै अनमोल सहित एना अनुबन्धित भइसकेका थिए। तर केही दिन अघि मात्र एना बाहिरिएको र जसरिता गुरुङको इन्ट्री भएको खबर बाहिरिएको थियो, जुन विषयमा एनाले पहिलो पटक मुख खोलेकी छिन्। एनाले फेसबुक मार्फत आफूलाई जानकारी नदिएर हटाएको र आफ्नो ठाउँमा अरूलाई राखेको उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, फिल्मको दोस्रो लुक टेस्ट र फोटोसुटको दिनभन्दा अघि नै मैले आफ्नो बिसन्चोबारे टोलीलाई जानकारी दिइसकेकी थिएँ। त्यही दिन उनीहरूले मेरो ठाउँमा अरू कसैलाई अनुबन्ध गरिसकेको जानकारी दिए। यसबारे मलाई पहिले कुनै सूचना र जानकारी दिइएको थिएन। फिल्म टोलीले म लुक टेस्टमा नगएको र मैले व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियाहरूमा कोट दिएको देखे। उनीहरूले मेरो बदनाम गरिरहेको थाहा पाए। यसले मलाई ठूलो चोट दियो। यस्तै नियत भएर निर्माण टिमले सम्झौता हस्ताक्षर गराउन भन्दा पटक पटक आलटाल गरेको समेत उनको आरोप छ। मैले व्यावसायिक उत्तरदायित्व ननिभाएको भए महिनौदेखिका त्यति धेरै वर्कसपमा कसरी सहभागी भए? सम्झौतामा हस्ताक्षर गरौँ न भनिरहँदा उनीहरूले किन पटक पटक आलटाल गरिरहे? सम्झौता नगरिकनै किन फोटोसुट र लुक टेस्ट गरिरहे? भावनात्मक मूल्य जोडिएको फिल्म भएकाले आफू 2 वर्षदेखि यस फिल्ममा जोडिएको समेत उनले उल्लेख गरेकी छिन्। बिना जानकारी हटाएर आफूमाथि गलत गरिएको उनको भनाइ छ। लुक टेस्ट र फोटोसुट हुँदैमा म नै फिल्ममा हुनुपर्छ भन्दिन। कलाकार फेरबदल संसारभरि चलिरहने प्रक्रिया हो। मलाई यसबारे राम्ररी थाहा छ र यो मेरो मुद्दा पनि होइन। तर जसरी मेरो मानमर्दन गरियो, मेरो प्रतिष्ठामा हिलो छ्यापियो, त्यो सर्वथा गलत हो। फिल्म टोलीले महिनौसम्म मेरो नाम लिएर फिल्मबारे प्रचार गरे, तर मलाई हटाइँदा एक शब्द जानकारी दिइएन। यो कहाँको व्यावसायिक धर्म हो? उनले प्रश्न सोधेकी छिन्। यी सम्पूर्ण घटनाक्रम अस्वाभाविक रहेको उनले बताएकी छिन्।